पनि विभागीय टिम हो, एउटा पनि एपिएफ पनि बलियो टिम हो। जस हामीलाई चुनौतीपूर्ण गेम थियो। जस राम्रै सबै एनपिसी टिमले राम्रो खेल्यो र जित्न सफल भयो।
अब यति इजी विन हुन्छ भन्ने अपेक्षा थियो खेल अगाडि?
थिएन। यति इजी हुन्छ भन्ने चाहिँ थिएन।
आज के कुरामा चाहिँ पुलिसको राम्रो भयो अनि एपिएफ चाहिँ कहाँ चुक्यो जस्तो लाग्छ?
हाम्रो चाहिँ अलि अब सबै कुरा राम्रो भयो, अलि त्यही नै अब हामीले अझै नै कम्बिनेसन मिलेको छैन, हाम्रो मिल्दैछ बिस्तारै।
अब नयाँ नयाँ खेलाडीहरू छ होइन, खेलाडीहरू बाहिर जाने क्रम नै चलिरहेछ, त्यसले गर्दा चाहिँ त्यो टिमको कम्बिनेसन मिलाउन चाहिँ कतिको कठिन हुन्छ अथवा चुनौती?
होइन, एकदमै गाह्रो हुन्छ। अब पहिले अब त्यस बाहिर जाने खेलाडीहरू अलि त्यो भइरहेको छ क्या, जस लागिरहेको छ। त्यही भएर पनि अब नयाँ नयाँ भएर आएछन् सबै विभागीय टिममा चाहिँ, जस अब कम्बिनेसन ल्याउन निकै गाह्रो भइरहेछ अहिले चाहिँ।
पछिल्लो समय पहलको खेल चाहिँ अब एकदम
राम्रो भन्दा नि अब जस अब राम्रो भइरहेछ अलिअलि, अब खासै त भएन, त्यही पनि अलि हल्का इन्जुरीको कारण अलि खासै राम्रो खेल देखाउन पाइएको छैन।
अझ के के चाहिँ अझ सुधार गर्नुपर्छ जस्तो लाग्छ?
सुधार त अब सबै गर्नु छ, अझ स्पाइक चाहिँ भएको छैन, अझ स्पाइक पनि भएको छैन, सबै कुरा सुधार गर्नुपर्छ। जस हामीले अब आउने गेममा सुधार गर्छौँ।
जस्तै लिग भएको हुनाले
अब चाहिँ हाम्रो लागि चाहिँ निकै चुनौतीपूर्ण गेम छ। जस अब
जस्तै कुन टिमसँग चाहिँ अलिकति भाइटल म्याच हुन्छ जस्तो लाग्छ?
भाइटल गेम त सबै टिमसित हुन्छ। अब यस्तो टिमसँग हुन्छ भन्दा सबै टिमसँग हुन्छ, गेम हो, कहिलेकाहीँ के हुन्छ अब।